दामी आयो आज, धन्न वेदर यस्तो भइदिरहेको। हेलो एभ्रिवान, 7 जुनमा चाहिँ म ह्यामबर्गमा आएको थिएँ, तर पनि एक दिनभरि चाहिँ पुरै घुम्न पाएन, वेदर पनि त्यस्तै थियो र युएफा नेसन्स लिगको चाहिँ म्याचहरू चलिरहेको थियो, त्यही भएर त्यो पनि हेर्नलाई बिजी भयो हिजोको होल डे। र आज चाहिँ 9th of जुन, आज चाहिँ ह्यामबर्गमा घुम्नको लागि वरिपरि आएको छु। मसँग चाहिँ मेरो सिस्टर पनि हुनुहुन्छ अनि मेरो मम्मी पनि हुनुहुन्छ, तर फोनमा बिजी हुनुहुन्छ। अनि यहाँनिर ट्रेन स्टेसनमा छ अहिले चाहिँ, यो चाहिँ मेन ट्रेन स्टेसन, यहाँबाट धेरै ठाउँमा जान मिल्छ। सो एकदम बिजी एरियामा आएको छु म चाहिँ। अनि यहाँनिर दिदीको साथीहरूले कुरिरहनु भएको छ, त्यही भएर त्यहाँ जान लागेको छु। उहाँहरूलाई भेटेर हामी सँगै घुम्छौँ। पनि यहाँ बाहिर दिदी अब भेट्यो, उहाँहरूलाई पनि स्वागत छ। हाई। जर्मनको समस्या चाहिँ यहाँनिर पब्लिक होलिडे पनि हो आज मन्डे। सो यो बेलामा चाहिँ एकदम धेरै मान्छेहरू तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, सो प्याक। अनि चारो ढोकामा कुरेर बस्नुपर्छ अगाडि नै, जो अगाडि छिर्यो उसले चाहिँ अब सिट पनि पाउने सम्भावना हुन्छ, जो छिर्न सकेन अब ऊ चाहिँ उठेर बस्नुपर्छ। सो हामी यहाँबाट जाँदैछौँ, लाइक हाफ एन आवर लाग्छ होला। यो ठाउँलाई चाहिँ हाउट बानोफ भन्छ। हाउट बानोफ भनेको चाहिँ basically it's a place, Haupt भनेको चाहिँ जर्मनमा मेन हो, अनि बान भनेको ट्रेन, अनि होफ भनेको स्टेसन होला सायद। So all together Hauptbahnhof is main train station भनेको, जहाँबाट चाहिँ धेरै कनेक्सनहरू हुन्छ ट्रेनको। हामी आउने ठाउँ चाहिँ यहाँनिर छ। अब फेरि यहाँ जाडो भइसक्यो, अघि ठिक्क थियो। यो अब पानीको छेउतिर यो रिभर साइडतिर भएको कारणले गर्दाखेरि होला। As you can see here, this is Hamburg. हामी चाहिँ यहाँ सिप, सानो सिप चढ्ने ठाउँमा छौँ। फेरि जाडो भएर ठ्याक्कै ज्याकेट लगाइसकेको छु। अब हामी यहाँ बोट चढ्न जाँदैछौँ। सो त्यसको बोटिङ एक्सपिरियन्स म तपाईँहरूलाई देखाउने छु। आज पब्लिक होलिडे पनि छ यहाँनिर, सो त्यही भएर पनि एकदमै भिड छ। अनि मान्छेहरू सबैजना उर्लाउमा, उर्लाउ भनेको चाहिँ भ्याकेसन हो जर्मनमा। सो मान्छेहरू यहाँनिर पुरै देख्न सक्नुहुन्छ। They are really packed. And you can see यहाँनिरको सिप यस्तो छ, अनि यहाँनिर एउटा येल्लो सिप आइसकेको छ। सो मान्छेहरू टनाटन छ।
Yo sé, morir así no fue vivir, un despertar. Lo sé,
हेर्नुहोस् त यहाँनिर ठेलम ठेला, आमा आमा ठेलम ठेल छ यहाँनिर।
ahora sí, no estás ahí,
को अगाडि जाने भनेर।
ni estás allá.
है
Yo sé lo que pasó, perdimos dirección y el vino se quedó sin sabor. Un despertar.
हाम्रो सिप चाहिँ हिँडिसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, तर एकदमै ब्राइट भयो बाहिरको। Let me turn it off. हाम्रो सिप चाहिँ हिँडिसकेको छ। जब यो प्याक भयो, प्याक हुने बित्तिकै चाहिँ यो सिप हिँड्यो। अनि अब एक राउन्ड हान्छ होला, एक राउन्ड।
अघि कस्तो दामी थियो इन्भाइरोमेन्ट, अघि कस्तो दामी वेदर भइरहेको थियो, अनि एक्कासी फेरि पानी पऱ्यो। यहाँनिर चाहिँ अलिकति यो नर्थ साइडमा चाहिँ अब अहिले त रेनी सिजन पनि होला, बट then यहाँनिर चाहिँ त्यो वेदर नै अलिकति हुन्छ नि एकदमै अनएक्सपेक्टेड हुँदो रहेछ। भित्र चाहिँ एकदम गर्मी, फेरि बाहिर जाने बित्तिकै यस्तो जाडो, एकदम अचम्म। तपाईँहरूले देखिरहनु भएको छ, दिदीहरू चाहिँ उता बस्नु भएको छ। सो यहाँनिर ठुल्ठुलो सिप्सहरू देखिरहनु भएको छ। यो चाहिँ मलाई लाग्छ अब सिप कन्टेनरहरू होला अथवा सामान लोड गर्ने ठाउँहरू त्यस्तोहरू होला। अर्को येल्लो सिप हाम्रो जस्तै सानो होला हाम्रो योभन्दा चाहिँ त्यहाँनिर रहेछ। त्यसरी भइरहेछ। धेरैवटा रहेछ विन्डमिलहरू, किनभने यो ठाउँमा यत्तिकै पनि हावा चलिरहेको हुन्छ। सो त्यो हावाको युटिलाइज राम्रोसँग गरेको रहेछ यहाँको गभर्मेन्टले। Look at that. So यहाँनिर त अझै कति धेरै यो सबै कार्गो स्टेसन्सहरू रहेछ। हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबै कार्गो स्टेसन्सहरू रहेछ। ठुलो नै हो यहाँनिरबाट इम्पोर्ट एक्सपोर्टहरू सबै यहाँबाट हुन्छ होला। अनि त्यहाँनिर कति धेरै विन्डमिल पावर प्लान्टहरू, यस राम्रो मिन्स अफ ट्रान्सपोर्टेसन हो यो पनि। तर जुन जुन ठाउँमा मिल्छ त्यो ठाउँहरूतिर चाहिँ जस्तै प्लेन एरियातिरै, तराईको प्लेन एरियातिर नै हामीले यस्तोहरू गर्न सक्यो भने चाहिँ अलिकति टुरिस्ट एट्र्याक्सन पनि हुन्थ्यो, राम्रो पनि हुन्छ। हामीले चाहिँ नदेखेको भएर होला अलिकति इन्ट्रेस्टिङ लागेको, तर यहाँको मान्छेलाई चाहिँ अब एउटा मिन्स अफ ट्रान्सपोर्टेसन पनि हो एक ठाउँदेखि अर्को ठाउँमा जानको लागि, अनि त्यही भएर पनि होला सबैजना हेर्नु न, सबैजना गफ मात्रै गरेर बसिरहेको छ, सबैजना उनीहरूलाई गफ गर्नै इन्ट्रेस्ट छ। अर्को मेन कुरा भनेको चाहिँ जर्मनीहरूलाई चाहिँ गफ गर्न यति इन्ट्रेस्टिङ हुन्छ कि उनीहरू 4-5 घन्टै ननस्टप पनि कुरा गरिदिन सक्दो रहेछ क्या। मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ म जर्मनहरूसँगै त्यहाँ बस्ने भएको हुनाले यहाँनिर हामीलाई चाहिँ इन्ट्रेस्टिङ लागेर यताउता हेरिरहेको छु। मैले चाहिँ फर्स्ट टाइम पनि हो, फर्स्ट टाइम हिजो यहाँनिर देख्न सक्नु अर्को ट्रेनहरू, सरी अर्को सिप, ट्रेनमा पनि अस्ति फर्स्ट यहाँ आउने बेलामा, र आज सिप पनि फर्स्ट टाइम भइरहेछ। ह्यामबर्गमा धेरै कुराहरू एक्सपिरियन्स भयो होइन। यहाँनिर रोक्न लाग्छ अब। भर्खरै हामी चाहिँ माथि जाने, यहाँबाट हेर्न सक्नुहुन्छ। ए यहाँबाट जाने हो? यस, माथि चाहिँ यस्तो रहेछ, पानी पनि रोकिया छ अहिले चाहिँ पानी पर्नलाई। सो माथि जाने अपर्च्युनिटी मिल्यो। ओहो, हावा चाहिँ खत्रै लागिरहेको रहेछ। माथि चाहिँ चिसो रहेछ। यो पार्टमा चाहिँ पुरै क्लाउडी छ, यो पार्टमा चाहिँ यो छ, जस रमाइलो भइरहेछ यहाँनिर। वाउ, ओ ओ ओ, यो चाहिँ रमाइलो भयो नि त है। त्यहाँ तल त के यत्तिकै हाम्रो क्याप्टेन चाहिँ यहाँ हुनुहुन्छ, क्याप्टेन साहब। झन् अहिले त घाम पनि लाग्यो, इन्ट्रेस्टिङ भयो। बिचमा पानी पनि पर्यो, घाम पनि लागिरहेछ, विन्डी त्यत्तिकै छ। तपाईँहरूले साउन्ड सुनिरहनु भयो होला, साउन्ड कतिको क्लियर आइरहेछ, त्यत्तिकै विन्डी भइरहेछ यहाँनिर। ओ my God, हावा पनि लागिरहेछ, घाम पनि लागिरहेछ। यो जस्तो बेस्ट कम्बिनेसन के होला त?
अहिले चाहिँ हामी यहाँनिर बिच साइडतिर जान लाग्छौँ। यो प्राइभेट बोटहरू पनि, प्राइभेट बोटहरू छ यहाँनिर। सो यो प्राइभेट बोटहरू तपाईँले देख्न सक्नुहुन्छ, रियली ब्युटिफुल। अनि त्यो पाइरेट्स अफ the क्यारिबियनमा भएको जस्तै क्या, त्यस्तै त्यस्तो टाइपको हामीले देख्न सक्छौँ। अनि you can see that हाउसेसहरू, my God, यस्तो दामी, यस्तो स्ट्यान्डर्ड दामी घरहरू। अनि त्यो साइकलहरू चाहिँ रेन्टमा होला। यहाँनिर यो साइकलहरू छ। ऊ त्यो ठुलो बिल्डिङ चाहिँ आल्टेनहाइम, यो चाहिँ बुढाबुढीहरूलाई केयर गर्ने ठाउँ। अनि त्यसको माथि चाहिँ रेस्टुरेन्ट पनि देख्न सक्छौँ हामीले। वेदर हेर्नु न, वेदर अघि पानी परिरहेको थियो, फेरि घाम लाग्यो, फेरि अब पानी पर्न लागिरहेको छ, यस्तो छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले थाहा पाएँ, त्यो चाहिँ के भन्दाखेरिलाई हाम्रो एउटा डोइचल्यान्ड टिकट भन्ने हुन्छ जर्मनमा, त्यो चाहिँ 58 युरो पर्छ अहिलेको रेसियोमा, 2025मा चाहिँ बढेको हो। पहिला चाहिँ 48 रहेछ, अनि योपालि चाहिँ बढेको 58 युरो, जसले चाहिँ महिनाभरि हामीले यहाँनिर जहाँ पनि घुम्न पायो त्यो टिकटबाट चाहिँ एसबान उबानहरू भन्ने हुन्छ ट्रेनहरू। अनि त्यसपछि यस्तो खालको सिपमा पनि त्यही टिकटले नै घुम्न मिल्ने रहेछ क्या, मलाई थाहा थिएन, भर्खर थाहा भयो। अनि सो त्यो हो। अनि कुरा भनेको चाहिँ त्यो चाहिँ जस्तै मैले जुनको महिनाभरि लिएँ भने जुन 10भन्दा अगाडि नै त्यसलाई हामीले फेरि पनि त्यसलाई हामीले स्टप गर्नुपर्छ, ताकि जुन 30सम्म मात्रै चल, त्योभन्दा उता नचल भनेर त्यो बनाउनुपर्छ। नत्र फेरि 10भन्दा उता कट्यो भने चाहिँ जुलाईको पनि आफसे आफ काटिदिन्छ 58 युरो, जुन चाहिँ एकदमै वेस्ट हुन जान्छ। किनभने हाम्रो कसै कसैलाई त्यस्तो हुन्छ नि त, चाहिरहेको हुन्छ यो महिनाको लागि मात्रै, अर्को महिना नचाहिने हुन्छ, 58 युरो चाहिँ वेस्ट हुन्छ, जुन मेरो केसमा भइरहेछ। तर मैले चाहिँ हिजो नै त्यसलाई क्यान्सल गरिसकेको छु। सो अब म तपाईँहरूलाई एकछिनपछि बिच पनि देखाउँछु है त। हामी अहिले एकदमै महँगो ठाउँमा आइपुगेका छौँ। यहाँनिर यो सबै प्राइभेट भिलाजहरू हो, एकदमै टुरिस्ट एरिया पनि रहेछ। म बालुवामा नै हिँडिरहेको छु हामी अर्को ठाउँसम्म जानको लागि। You can C अब आइपुग्न आइपुग्नु लाग्यो यहाँनिरबाट यसरी। सो त्यहाँ माथिबाट हेर्नेछौँ। ल भर्खरै आइपुग्यो, बल्ल बल्ल। यहाँनिर यो जर्मनमा पनि सिस्नुहरू भनेर देखाउँदै हुन्छ मम्मीले। यहाँको सिस्नु चाहिँ अलि अर्कै खालको जस्तो लाग्यो, त्यति डरलाग्दो चाहिँ छैन है नेपालको जस्तै। यहाँनिर यस्तो डस्टबिनहरू ठाउँ ठाउँमा, र यहाँनिर फोटो खिच्नको लागि खतरा स्पट।
अब चाहिँ हामी फेरि पनि फर्किन लाग्छौँ, कुद्दैछौँ किनभने फेरि यहाँ सिट नपाउला भनेर। हामीले अलिकति त्यहाँनिर जे होस् त्यही ठाउँतिर घुमेर आयो, जस्ट हेरेर मात्रै आयो। हामी फेरि यहीँबाट त्यही ठाउँमा जानेछौँ। फुल प्याक भइसकेछ। अब आजको भ्लग चाहिँ यहीँनिर राख्नु पर्ला। फेरि पनि अर्कोचोटि अर्को दिनमा अर्को भ्लग गर्ने बाचा गर्दै आज म यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। सो सबैजनाले सब्सक्राइब गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला र see you in the next vlog. Bye.